म यो पुलिस स्टेसनमा बुझेअनुसार चाहिँ हामीले चाहिँ ओरिजिनल बोकेर हिँडिराख्नु काम गर्न पर्ने मान्छे होइन, म काम गरेर बसिराख्नु पर्ने मान्छे टिआरसी हराउन तपाईँको लगभग नेपाली 8-9 हजार रुपियाँ ट्याक्सी भाडा अनि खाजा खर्च ट्याक्सी। कहिलेकाहीँ सानो मिस्टेकले सानो सानो कुराहरूले पनि धेरै माइन्डमा असर गर्दो रहेछ।
Hello everyone, good morning and नमस्ते, welcome back to my another new vlog. र फेरि पनि तपाईँहरू सम्पूर्णलाई नयाँ दिन र नयाँ भ्लगमा धेरै धेरै स्वागत छ। र जुन अस्ति 4 दिनको मेरो मजेदार छुट्टीको दिनमा चाहिँ मेरो जुन कम्पनीले दिएको टिआरसी कार्ड लस हुन पुग्यो, हरायो। म टिआरसी कार्डको लागि पुलिस स्टेसनसम्म जाँदैछु र टिआरसी कार्ड हराउन पुग्यो। र मलाई चाहिँ टिआरसी कार्ड हराउँदा पनि थाहा नभएको रहेछ। अनि आएर चेक गर्दाखेरिमा चाहिँ मेरो टिआरसी कार्ड नरहेछ। मैले ब्यागमा पनि हेरेँ, पछि मैले खोजेर रुममा गएर सबै खोज्दा पनि नरहेछ। र आज काम स्टार्ट भएको पनि 3 दिनपछि कम्पनीलाई भन्दा भन्दै बल्ल कम्पनीले चाहिँ यो धेरै गाह्रो कुरो पनि रहेछ। कम्पनीको लेटर लिएर पुलिस स्टेसन जानु पर्यो, पुलिस स्टेसनपछि बुकारेस्ट पेपर पठाउनु पर्ने रहेछ, त्यसपछि फेरि इमिग्रेसनमा गएर धेरै लामो झमेला रहेछ। त्यही भएर पनि आज बल्ल बल्ल कम्पनीले चाहिँ दिनभरि जस्तो समय लाग्छ, अलिकति टाइम लाग्छ भनेर चाहिँ कम्पनीले गाडी नदिकन एउटा रोमानियन जुन हामीले लगाउने बससित चाहिँ आज टिआरसीको लागि पुलिस स्टेसन जाँदैछु। तपाईँहरू पनि हेर्दै गर्नु होला र कुन प्रोसेसिङ हुन्छ तपाईँहरूलाई भन्दैछु।
गाह्रो रहेछ, लगभग 3 ठाउँ स्टेसनमा गइयो, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, 3-4 ठाउँमा डुलाइसक्यो। हेरौँ अब कति ठाउँमा जान पर्ने हुन्छ, गाह्रो छ।
नमस्ते साथीहरू, तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो अगाडिको थम्बनेल र मेरो भिडियोको सानो क्लिप हेरेर आजको के विषयमा भ्लग आउँदैछ भन्ने पक्कै पनि थाहा पाइसक्नुभयो होला। र भिडियोलाई अन्तिमसम्म हेरेर धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। कतै मेरो टिआरसी कार्ड भेटिन पनि सक्छ र खासमा मेरो चाहिँ टिआरसी कार्ड कसरी हरायो र पुलिस स्टेसनसम्मको यात्रा के के भयो भन्ने विषयमा म बोल्दैछु। खासमा चाहिँ मेरो छुट्टीको दिनमा हामी मार्केटसम्म अथवा पैसा हाल्ने घुमघामहरू गर्दै थियौँ र त्यो दिन पैसा सैसा हालेर पनि फर्कियो। र जुन पैसा हाल्ने ठाउँमा चाहिँ हामीले टिआरसी कार्ड दिनुपर्ने हुन्छ र टिआरसी कार्ड दिइसकेपछि हामी फर्क्यौँ। र फर्किँदा फेरि पनि मलाई याद छैन कि मैले टिआरसी कार्ड लिगेको मलाई याद छ र मैले त्यहाँबाट चाहिँ जुन पैसा हाल्ने मान्छेले रिटर्न गरेकोसम्म मलाई याद छ र त्यसपछि मैले चाहिँ त्यो टिआरसी कार्ड कहाँ राखेँ भन्ने कुरै मलाई याद छैन। त्यो भोलिपल्टको कुरा है, फेरि त्यो दिनमा मैले चाहिँ राखेको छु भन्ने भयो र मैले त्यो दिनमा टिआरसीको याद पनि भएन र म फर्केँ। त्यो दिन फर्केँ र भोलिपल्ट 4 दिनको छुट्टी पनि थियो र 4 दिनको छुट्टीमा चाहिँ म बाहिर निस्केको थियौँ। हामी बाहिर निस्किँदा चाहिँ हामीलाई पुलिसले चेक गर्यो र पुलिसले चेक गर्दा चाहिँ झोलामा टिआरसी छ भन्ने हिसाबले झोलाबाट निकालेर दिन खोजेको, तर मात्रै मेरो पर्समा चाहिँ एटिएम मात्रै थियो कि टिआरसी रहेनछ। र मैले चाहिँ फोटो खोजेको, मोबाइलमा फोटो पनि भेटेन। मेरो मोबाइलमा फोटो त रहेछ र त्यतिखेर चाहिँ मलाई यस्तो भयो कि म पर्समै छ टिआरसी भन्ने भएको थियो र टिआरसी नभेटिसकेपछि चाहिँ म सक भयो नि त एकछिन, ओ कहाँ गयो भन्ने भयो नि त। त्यही भएर पनि मैले चाहिँ फोटो पनि भेटेन मोबाइलमा। र मलाई चाहिँ त्यहाँको पुलिसले चाहिँ मेरो अहिले हालको काम इन्टरनेसनल एयरपोर्टभित्र पनि छ, त्यही भएर पनि त पुलिसले मलाई प्रायः जसो त्यहीँभित्र देखिरहने भएर पनि रुममा छ भने र छोडिदियो। र त्यस्तै हुँदै गयो। 4 दिनको छुट्टीमा खासै बाहिर पनि त्यति हिँडिएन, एक दिन मात्रै निस्कियो। र जब कम्पनी स्टार्ट भयो, कम्पनी स्टार्ट भएको फर्स्ट दिन मैले कम्पनीकोमा यो कुरो राखेँ। कम्पनीले जुन हो मेन टिआरसी सम्बन्धी काम गर्ने, डकुमेन्ट सम्बन्धी काम गर्ने चाहिँ मान्छे आएको छैन, इन्जिनियर आएको छैन, अब त्यो चाहिँ भोलि भन्ने भयो। फर्स्टमा चाहिँ मेरो पुलिस स्टेसन जानुपर्ने भयो। पुलिस स्टेसनमा गएर यो यो नामको डकुमेन्ट यहाँबाट यहाँ यहाँ जाने क्रममा हरायो, यति यति भएको भनेर चाहिँ यो कम्पनीमा काम गर्ने भनेर चाहिँ एउटा पुलिसले डकुमेन्ट भनौँ वा के एउटा परिचय बनाइदिनु पर्ने रहेछ। र त्यो परिचयको लागि म तपाईँहरूले अगाडिको सानो क्लिपमा पनि देख्न सक्नुभयो होला, कम्पनीले गाडी नलगिकन कम्पनीले चाहिँ पुलिस स्टेसनमा टाइम लाग्छ, दिनभरि लाग्छ र कम्पनीमा अरू पनि काम हुने भएर गाडी नदिइकन एकजना रोमानियन जुन हामीले चाहिँ सधैँ काममा लिएर हिँड्ने उसलाई दिएर, उसले चाहिँ इङ्ग्लिस पनि राम्रो बोल्छ र म चाहिँ फेरि इङ्ग्लिस बुझ्न चाहिँ बुझ्छु तर त्यति राम्रो बोल्न नसक्ने भए पनि उसले चाहिँ जुन इङ्ग्लिस जान्नेलाई चाहिँ पठायो। जुन इङ्ग्लिस जान्ने थियो उसले फेरि ड्राइभिङ लाइसेन्स छैन उसको र 3जना जानुपर्ने भयो है, त्यही भएर पनि उसले चाहिँ 2जना मात्रै पठायो।
दिनभरिमा काम गरेर आउने भनेर गइयो। गएपछि एउटा पुलिस स्टेसन गइयो, उसले फोन बोल्छ अनि अर्को स्टेसन जा भन्छ। यो होइन कि 2 नम्बर स्टेसनमा 2 नम्बर पुलिस चौकी स्टेसन जा भन्छ। 2 नम्बरमा गइयो। 2 नम्बरमा गएपछि 2 नम्बरले पनि फोन गर्छ, फरक ठाउँको चौकीमा जा भन्यो र त्यहाँ पनि गइयो पुरै ट्याक्सीमा है। किनभने मलाई चाहिँ मेरो कार्ड जसरी पनि बन्नु थियो नि त, मलाई थाहा थियो कि कार्ड भएन भने म 2 वर्षभन्दा बढी रोमानियामा बस्न सक्दिनँ भन्ने मलाई थाहा थियो। त्यही भएर पनि आफ्नै पैसा हालेर ट्याक्सी लिएर 3वटा पुलिस स्टेसनसम्म पुग्यो। त्यति भइसकेपछि त्यो ठाउँमा गएपछि पनि यहाँ हुँदैन भन्ने भयो। त्यसपछि उसले एउटा फोन गरेर उसले भन्यो इमिग्रेसनमा जानु, तपाईँको पुलिस त्यहीँ बनाएको ठाउँमा जानु, त्यहाँ गएपछि केही गर्नु पर्दैन भन्ने भयो। तर इमिग्रेसनमा पनि गयो। इमिग्रेसनले के भन्यो भने तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ नजिकको पुलिस स्टेसनमा गएर लेखेर ल्याउनु भन्यो। त्यो पनि ओके। त्यसको लागि फेरि यति जुन मेरो रोमानियन बोस थियो काम गर्ने, उसले चाहिँ आफ्नो घर, उसले चाहिँ कम्पनीमा फोन गरेर कम्पनीको गाडी मगाएर अनि उसको आफ्नो घर नजिकको पुलिस स्टेसन लग्यो र उसले त्यहाँ चिनेको मान्छे भएर पनि उसले पुलिस स्टेसनसम्म लग्यो है मलाई। मेरो टिआरसीको फोटोहरू हेऱ्यो, उसले चाहिँ डेट भर्खर नयाँ छ नि त, भर्खर 7 महिना 8 महिना हुँदैछ, त्यही भएर पनि उसले चाहिँ फोटोहरू हेऱ्यो र फोन गर्यो र उसले भन्यो फेरि एकचोटि इमिग्रेसन जानु, म फोन गरिदिन्छु भन्यो। 2 बजेपछिको कुरो भइसकेपछि उसले फेरि गएपछि उसले बनाउन मानेन इमिग्रेसनले। त्यसपछि फेरि फोन गर्यो, पुलिसले फोन गरिसकेपछि इमिग्रेसनले के भन्यो भने तपाईँ कम्पनीमा गएर एउटा लेटर लेखाउनु। यति यति दिनैभरि घुमिसकेपछि बल्ल के भन्दैछ भने इमिग्रेसनले तपाईँ कम्पनीमा गएर लेटर लेख्नु, लेटर लेखेर बुकारेस्ट भनेको रोमानियाको राजधानी, तपाईँ बुकारेस्ट पठाउनु, बुकारेस्टमा तपाईँको छाप हानेर आउँछ, त्यसपछि तपाईँ आएर यहाँ पेमेन्ट गर्नु, त्यो कार्डको पेमेन्ट मैले खुद आफैले गर्नुपर्ने हुन्छ, किनभने फर्स्टचोटि कम्पनीले बनाइदिनु रहेछ र सेकेन्डचोटि चाहिँ आफैले पेमेन्ट गर्नुपर्ने हुँदो रहेछ। त्यस्तो भयो भने पेमेन्ट गरेको 30 डेजपछि बल्ल तपाईँले अर्को टिआरसी कार्ड पाउनुहुन्छ भन्यो। त्यसपछि ओके आइयो, आएर कम्पनीमा त्यो इन्फर्मेसनहरू पनि गराइयो। मलाई लाग्छ डकुमेन्टको काम पनि गऱ्यो होला, अनि 6-7 दिनभित्रमा त्यो डकुमेन्ट पनि आउँछ अरे उताबाट। र सबै कुराहरू राम्रै राम्रै चलिरहेको थियो। राम्रै चल्दा चल्दै पनि कहिलेकाहीँ सानो मिस्टेकले कहिलेकाहीँ चाहिँ धेरै तलसम्म सोच्न बाध्य बनाउँदो रहेछ क्या। त्यही भएर पनि अलिकति विचार गर्नुपर्ने रहेछ जस्तो लाग्यो है। अब फर्स्ट टाइम आजसम्म कसै साथीहरूको पनि भएको थिएन, त्यही भएर पनि त्यति केयरफुल भइएन। अब चाहिँ मलाई लाग्छ मेरो साथीहरू त सबैजना एकदम धेरै 100% केयरफुल हुनुहुन्छ र तपाईँहरू पनि जसले भिडियो हेर्नुभएको छ तपाईँहरू पनि क्लियर हुनु होला र भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। र यदि कसैले म मेरो टिआरसीको फोटो पनि राखिदिन्छु अगाडि, र यदि कसैले यो टिआरसी कार्ड भेटेर दिनुहुन्छ भने उहाँलाई धेरै धेरै धन्यवादका साथ केही सहयोग पनि गर्न चाहन्छु म। यदि यो भिडियो यो भ्लग अपलोड भएको सायद भोलि हुन्छ होला अपलोड, त्यसको 4-5 दिनमै 5-6 दिन लाग्छ मेरो उताबाट पेपर आउन। त्योभन्दा अगाडि चाहिँ यदि कसैले भेटेर मलाई बुझाइदिनु भयो भने उहाँलाई धेरै धेरै काम गरेर बसिराख्नु पर्ने मान्छे टिआरसी हराउनाले काम पनि छुट्टी गरेर दिनैभरि क्या अब ट्याक्सी भाडादेखि लिएर सबै आफ्नो खर्च दिनमा नेपाली लगभग 10,000 रुपियाँ र अझै इमिग्रेसनमा टिआरसी कार्डको सेकेन्ड पेमेन्ट चाहिँ म आफैले गर्नुपर्ने, त्यहाँ पनि लगभग नि बुझ्दैछु मैले। त्यो चाहिँ फ्याट कुरो चाहिँ थाहा भएन कति बुझाउनु पर्छ, जे होस् त्यो पनि बुझाउनु पर्छ भन्दैछु। जे होस् मोटामोटी तपाईँको 20 देखि 25 हजार रुपियाँ लस हुने रहेछ एउटा टिआरसी कार्डको। आफ्नो टेन्सन अरू कुराहरू त धेरै नै छ। र मलाई चाहिँ बिचमा एकचोटि त्यो डुली हिँड्दाखेरिमा धेरै भिडियो बनाउन मन लाग्थ्यो, तर त्यो जब एउटाबाट अर्को, अर्कोबाट अर्को स्टेसन गएपछि चाहिँ कहीँ पनि नभएपछि चाहिँ मेरो चाहिँ पुरै मोड अफ भयो क्या। अनि मैले चाहिँ युट्युबहरूतिर नि हेरेर हुन्थेँ अथवा अन्त अन्त पनि सुनिरहेको हुन्थेँ, सामान्य विषय हो, कम्पनीले चाह्यो भने सजिलै बनाउँछ भन्ने सुन्थेँ, हो जस्तो पनि लाग्थ्यो। अब मिस्टेकले हरायो भन्ने भएको थियो, तर जब 4वटा 5वटा स्टेसनमा जाँदा पनि नभएपछि चाहिँ मेरो मोड अफ भयो। ओहो यो चाहिँ ठुलै चिज रहेछ भन्ने भयो है। मलाई चाहिँ एकदम फिल भयो त्यतिखेर चाहिँ।
फेरि इमिग्रेसनमा गएपछि चाहिँ अब चाहिँ तिम्रो कम्पनीले गर्छ, यहाँबाट होइन भनेपछि अलिकति ढुक्क छ। सबैजना केयरफुल हुनु होला। र म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने जुन रोमानियन गाइज थियो मेरो रोमानियन साथीलाई चाहिँ उसले चाहिँ आफ्नो तर्फबाट 100% मलाई हेल्प गरेको छ, उसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र ठिकै छ, पक्कै पनि लाग्छ अब केही दिनमा पेपर आउनेछ र पेपर बुझाउन म आफै जानुपर्ने हुन्छ, त्यसको लागि त्यसको विषयमा पनि भिडियो बनाउने छु। र पक्कै पनि सबैजना केयरफुल हुन र एउटा टिआरसी कार्डको चाहिँ धेरै इम्पोर्टेन्ट, हामी पोल्यान्ड, क्रोएसिया, रोमानिया यो जति पनि बाहिर कन्ट्रीमा हुनुहुन्छ धेरै गाह्रो रहेछ यो टिआरसीको प्रोसेस जस्तो लाग्यो है मलाई चाहिँ। र धेरै कुराहरू चेक गर्नुपर्ने भएर चाहिँ यहाँ धेरै लामो प्रोसेस हुँदो रहेछ। सबैजनाले सम्म बुझेअनुसार चाहिँ हामीले चाहिँ ओरिजिनल बोकेर हिँडिराख्नु पर्दैन अरे, किनभने हामीले फोटो र एउटा डुप्लिकेट पेपर बनाउनु मिल्छ अरे। त्यो पेपर बोकेर हिँड्यो भने ब्याङ्कदेखि लिएर हरेक ठाउँमा चेकिङमा चाहिँ हामीलाई कुनै पनि खालको अप्ठ्यारो पर्दैन। त्यही भएर पनि सावधान रहनु होला, सबैजना सचेत रहनु होला भन्दै आगामी भिडियोहरूमा के कस्तो इन्फर्मेसन दिन्छ कम्पनीले त्यो भिडियोमा बनाउने छु र भन्दै अहिलेलाई बिदा हुन्छु। जय गोर्खा,